नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
सत्तारूढ प्रमुख दल नेपाली कांग्रेसको चुनावी घोषणापत्र सार्वजनिक। घोषणापत्रमा समावेशिताको अनुहारलाई समावेश गरिएको महामन्त्री शर्माको भनाई। मक्सिर 4 पछि विकासमा लागेको ग्रहण हट्ने पूर्व मन्त्री विक्रम पाण्डेको दावी। चितवन 3लाई सबल अर्थतन्त्र भएको क्षेत्रको रूपमा स्थापित गरिने भनाई। फिलिपिन्सको दक्षिणी प्रान्तमा आधीसँगै आएको बाढी पहिरोमा परी कम्तीमा 45 जनाको मृत्यु। पहिरोमा हराएकाहरूको सुरक्षाकर्मीद्वारा खोजी जारी। र पीएम कप पुरुष क्रिकेट प्रतियोगिता आइतबारबाट सुरु हुँदै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सत्तारूढ प्रमुख दल नेपाली कांग्रेसले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। आसन्न निर्वाचनको लागि प्रधानमन्त्री समेत रहनुभएका पार्टी सभापति देउवा तथा पार्टी पदाधिकारीहरूले शनिबार घोषणापत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्र महामन्त्री विश्वप्रकाश शर्मा नेतृत्वमा रहेको 41 सदस्यीय समितिले तयार पारेको हो। अर्थशास्त्री तथा योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले, डाक्टर गोविन्द पोखरेल, शिक्षाविद डाक्टर कृष्ण प्रसाद पौडेल, राजनीतिक विश्लेषक तथा वैदेशिक मामिला जानकार गेजा शर्मा वाग्ले, शङ्कर तिवारी लगायत काङ्ग्रेस नेताहरूले घोषणापत्र तयार पार्नु भएको हो। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको घोषणापत्रमा समावेशिताको अनुहारलाई समावेश गरिएको बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित निर्वाचन घोषणापत्र सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले नेपाली काङ्ग्रेसको घोषणापत्रमा समाज, संविधान रक्षा, स्थिरता र समुन्नतिको आधारलाई विशेष जोड दिएको बताउनु भएको छ। उहाँले घोषणापत्रमा लेख्ने क्रममा विज्ञहरूसहित बसेर लेखेको भन्दै घोषणापत्रमा नेपाली समाजको विविधतालाई पनि प्रतिनिधित्व गराएको बताउनु भएको छ।
छोडेर हामी अर्कोतर्फ सस्तो कुराहरू निर्वाचनलाई प्रभावित मात्रै गर्ने भन्ने विषयबाट बिल्कुलै मुक्त छौँ र नेपाली काङ्ग्रेस पार्टीले हाम्रो सङ्कल्पमा राख्दै गर्दाखेरि सँगैमा अन्य दुईवटा कुरालाई पनि हामीले केन्द्रमा राखेका छौँ। एउटा भनेको यो संविधान जो छ भनेको यो लामो सङ्घर्षबाट, जनताको बलिदानबाट, सबै राजनीतिक दलको सहभागिताबाट संविधान सभाबाट बनेको छ र यो संविधानको हामी स्वामित्व लिन्छौँ। तर यो संविधानको स्वामित्व लिँदै गर्दाखेरि सँगैमा महिलाले, दलित समुदायले, जनजातिले, आदिवासीले, थारू समुदायले जे जस्ता विषयहरू उठाइरहनु भएको छ यसलाई आगामी दिनमा क्रमशः सबै विश्वासका साथ यसलाई अपनत्वको दायरा बढाएर जाने सन्दर्भमा पनि हामी दृढ छौँ। त्यसै हामीले
महामन्त्री शर्माले आगामी निर्वाचनपछि नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्ने दावी गर्नुभएको छ। उहाँले देशलाई अघि लिएर जाने क्रममा भ्रष्टाचार कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि पृथक सङ्कल्पको साथ पार्टी लाग्ने बताउनु भएको छ। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पुनर्संरचना गर्ने, पुँजीगत बजेट कसरी खर्च गर्ने र ठूला पूर्वाधारको निर्माणमा नेपाल 24 घण्टा जागा छ भन्ने कुरा पनि घोषणापत्रमा रहेको उल्लेख गर्नुभएको छ।
खर्च हुन नसकेर हामीलाई जहिले पनि पिर पिरलो परिरहेको कुरालाई अन्त्य गर्नका लागि थप कानुनी बन्दोबस्तसँगै निर्माणका कार्यहरू अगाडि बढाउन सूर्य अस्त नेपाल मस्त भएर साँझ परेपछि नेपाल सुत्ने होइन, नेपाल साँझ परेपछि पनि निर्माणको जगतमा काम गर्छ अब भन्ने कुराको लागि नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले 8 घण्टा 8 घण्टा 8 घण्टा गरेर 3 खण्डमा ठुला पूर्वाधारको निर्माणहरूको सन्दर्भमा संलग्न हुने हामीले सङ्कल्प लिएका छौँ, घोषणा गरेका छौँ र वार्षिक 2,50,000 रोजगारी सिर्जना त्यसले पनि योगदान छ र 5 वर्षमा 12 लाखभन्दा बढी हामी रोजगारी सिर्जना गरेर जान्छौँ भन्ने हामीले सङ्कल्प गरेका छौँ। निरन्तरतामा नवीनताका साथ हामी आएका छौँ। बदलिएको समयलाई सम्बोधन गर्ने ढङ्गले हामी आएका छौँ। सस्तो कुराहरू नराखिकन, भ्रमका कुराहरू नराखी आलोचना गर्ने भन्दा पनि हामी के गर्छौँ भनेर आएका छौँ। हामी विगतमा कसले के बिगार्यो, कमजोरी गर्यो भन्ने कुरातर्फ बढी होइन, हामी के बनाउन सक्छौँ भन्ने हिसाबले आएका छौँ। सँगैमा हामीले सरकार सञ्चालन गर्दै गर्दा भएका राम्रा उपलब्धि पनि राखेका छौँ र हामीले सरकार सञ्चालन गर्दै गरेका कमी कमजोरीहरूलाई आत्मसमीक्षा गर्दै त्यसलाई नदोहोर्याउने प्रतिबद्धता पनि गरेर आएका छौँ।
महामन्त्री शर्माले सार्वजनिक पद धारण गरेका हरेक व्यक्तिले प्रत्येक वर्ष सम्पत्ति विवरण सार्वजनिक गर्नु र त्यसको लागि बाध्यकारी कानुन निर्माण गर्ने बताउनु भएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर स्वर्णिम वाग्लेले पार्टीको घोषणापत्र यथार्थपरक रहेको दावी गर्नुभएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित निर्वाचन घोषणापत्र सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले वास्तविकताप्रति बलियो चेत भएको सङ्कल्पपत्र यस्तो बताउनु भएको हो। नेता वाग्लेले दिगो विकासका लक्ष्यसँग तादात्म्यता मिल्ने गरेर सङ्कल्पपत्रमा विकासका लक्ष्यहरू राखिएको बताउनु भएको छ। उहाँले युवा बेरोजगारीको नैराश्यता चिर्नको लागि आर्थिक वृद्धिको नयाँ स्रोतहरूको विषयलाई प्राथमिकता दिएको पनि बताउनु भएको छ।
हामीले यसपालि असाध्यै यथार्थपरक, वास्तविकताप्रति बलियो चेत भएको सङ्कल्प पत्र यहाँहरू समक्ष लिएर आएका छौँ। हामी कहाँ छौँ र कहाँ पुग्न सकिन्छ भन्ने कुरा अनुभवजन्य निष्कर्षको आधारमा हामीले चाहिँ राखेका छौँ र राज्यले तय गरेका, नेपाली कङ्ग्रेस एउटा सिरियस गभर्निङ पार्टी हो। हामी अहिले पनि सरकारमा छौँ, पहिला पनि सरकारमा थियौँ र फेरि पनि सरकारमा जान्छौँ। त्यसैले सरकारमा बस्दाखेरि बनाइएका दिगो विकासका लक्ष्यहरू, योजनाहरू, आयोजनाहरू चाहिँ हामीले यो त्योसँगको तादात्म्यता मिल्ने गरेर हाम्रो सङ्कल्प पत्रमा पनि विकासका लक्ष्यहरूलाई चाहिँ राखेका छौँ। दोस्रो, यो स्थानीय निर्वाचन।
नेता वाग्लेले पार्टीको घोषणापत्रमा तत्कालीन आर्थिक एजेन्डाको रूपमा 5वटा विषयहरू समावेश गरेको बताउनु भएको छ, जसमा आयात बाहिर सन्तुलनको विषय, कर्जा र तरलता, मुद्रास्फीतिको विषयहरू रहेका छन्। मुद्रास्फीतिको विषय आगामी सरकार बनेको 6 महिनाभित्रमा समाधान हुने डाक्टर वाग्लेले बताउनु भएको छ। नेता वाग्लेले सार्वजनिक आय र खर्च, औद्योगिक पूर्वाधार र नेपाल उत्पादन प्रवर्धन र युवाहरूको लागि डिजिटलाइजेसनको विषय तत्काल आर्थिक एजेन्डाको रूपमा पार्टीको घोषणापत्रमा उल्लेख गरिएको बताउनु भएको छ।
एजेन्डा भनेर भनेका छौँ। त्यसपछि सार्वजनिक आय र खर्च, पब्लिक फाइनेन्सबारे हामीले केही बोलेका छौँ। त्यसपछि यो औद्योगिक पूर्वाधार र नेपाली उत्पादन प्रवर्धन र युवाहरूलाई विशेष चासो रहेको विषय डिजिटलाइजेसनको विषयमा हामीले चाहिँ तत्कालै हामी केही नयाँ कुराहरू लिएर आउँछौँ, केही नवीन कुराहरू लिएर आउँछौँ भनेर राखेका छौँ। चौथो, रोजगारी र सिपलाई हामीले जोडेर त्यो तात्कालिक आर्थिक एजेन्डामा छ। र पाँचौँ चाहिँ स्वच्छ ऊर्जाको क्षेत्रीय खपत भनेर आन्तरिक र दक्षिण एसियाली लेभलमै अहिले जुन जुर्मुराइरहेको एक किसिमको पहलहरू छन् त्यसलाई अझै थप मूर्तता दिनको लागि पहल चार्छौँ भनेर। सो आर्थिक एजेन्डामा यी पाँच विषय भए। त्यसपछि यो।
उहाँले वृद्ध भत्ता 68बाट घटाउँदै 65 पुर्याउने र कोखदेखि शोकसम्मको अवधारणालाई अझ गतिशील बनाउने कुरा घोषणापत्रमा रहेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेद्वार रविन्द्र मिश्रले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई ज्यान माराको संज्ञा दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष मिश्रले दाहालमाथि माडीमा दिउँसै बसमा बच्चा र वृद्ध जलाएको मुलुकमा मान्छे मारेर शासन गरेको आरोप लगाउनु भएको हो। उहाँले पृथ्वीनारायण शाहको शालिग भत्काउनेले गोर्खामा चुनाव जित्छु भन्ने गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभएको छ।
चुनाव जित्नु हुने, पृथ्वीनारायण शाहको शालिग भत्काउनेले गोर्खा गएर चुनाव जित्छु भन्न हुने, अनि यो देशमा राजाले गल्ती गर्न नहुने, संसारमा गल्ती नै नगर्ने राजा कहाँ छन् मलाई देखाइदिनुहोस्।
काहीँ छ? र राजा मेरो लागि चाहिएको होइन, मेरो न लेना न देना। मैले पत्रकार हुँदा दुईचोटि भेटेको थिएँ राजालाई, आजसम्म भेट्या पनि छैन। त्यसपछि मेरो कुनै साँठगाँठ छैन, मेरो केही छैन। तर यो देशको लागि राजनीति गर्ने हो भने यो देश जुन किसिमको भू राजनीतिक भुमरीमा अब पर्दैछ, पहिला त हामी अमेरिका र रुसको सोभियत सङ्घको शीत युद्धको कुरा गर्थ्यौँ, अब त्यो शीत युद्ध सरेर दक्षिण एसियामा आउँदैछ। दुईतिर भयानक शक्तिशाली देशहरू उठेर आउँदैछन्, चीन र भारत। अनि त्यसमा पश्चिममा चासो छ र नेपाल जहाँ कुनै संस्था क्षयीकृत नभएको संस्था बाँकी छैन। राष्ट्रपतिको संस्था क्षयीकृत छ, प्रशासन, सर्वोच्च, प्रहरी, अख्तियार, कुनै संस्था राजनीतिबाट मुक्त छैन। अनि तपाईँ यो भोलि यो भू राजनीतिको भुमरीमा परेपछि यो देशलाई तपाईँले कसरी बचाउनुहुन्छ मलाई भन्नुहोस्। र त्यो
कार्यक्रममा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर राणाले ठूला दलले मुलुकलाई दुर्गतिमा पुर्याएको भन्दै त्यसको विकल्पमा आगामी निर्वाचनमा आफ्नो पार्टीलाई साथ दिन आम मतदाताहरूलाई आग्रह गर्नुभएको छ।
सम्हाल्न सक्दैन।
दुर्भाग्य अब नेपालले, विशेष गरी सुदूरपश्चिम र कर्णालीले यो दुर्भाग्य सहनु नपरोस् भन्ने त्यो कुरा तयारी गर्न राप्रपा अगाडि लम्केको छ। साथीहरू, अब आयो हलो, अब अगाडि बढ्यो हलो। हलोले सुदूरपश्चिम र कर्णालीको भलो गर्छ गर्छ गर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अर्का पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले ठूला दलले मुलुकमा लुट मात्रै मच्चाएकोले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई आम मतदाताले जिताउनु पर्ने बताउनु भएको छ। उहाँले राप्रपा काङ्ग्रेस र कम्युनिस्टहरूलाई चुनौती दिन सक्ने शक्तिको रूपमा आएको दावी समेत गर्नुभएको छ।
आएको छ, अहिले उठेको छ। यसलाई काम गर्ने मौका दिनुहोस् तपाईँहरूले। म तपाईँहरूसित माग गर्छु, अनुरोध गर्छु, काम गर्ने मौका दिनुहोस्। आफूलाई मात्र होइन, अरू साथीभाइ जो हुनुहुन्छ उहाँहरूलाई भेटेर भनेर हुरी र बतास जस्तो भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका मानिसहरूलाई काम गर्ने मौका दिनुहोस् संसदमा।
पूर्व अध्यक्ष लोहनीले राप्रपा मुलुकको भरपर्दो राजनीतिक शक्ति भएकोले आगामी निर्वाचनमा त्यसको विजयलाई कसैले पनि रोक्न नसक्ने जिकिर गर्नुभएको छ। पूर्व मन्त्री एवं राप्रपाका उपाध्यक्ष विक्रम पाण्डेले विकासमा लागेको ग्रहण मक्सिर 4 पछि हट्ने दावी गर्नुभएको छ। भरतपुर 19 शारदानगरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले विकासमा ग्रहण लगाउनेहरूलाई जनताले विदाई गर्ने मौका आएको बताउनु भएको छ। विकासमा सूर्यग्रहण चन्द्रग्रहणले छोए जस्तो देखियो, अब जनताले ग्रहण हटाउनेछन्। उहाँले भन्नुभयो, विकास समृद्धिको लागि भूगोल चिनेको जनतासँगै भएको नेताले नै जित्नु आवश्यक छ। उहाँले चितवन 3लाई समृद्ध बनाउन यसपालि आस्था विचारभन्दा माथि रहेर आफूलाई जिताउन आग्रह गर्नुभएको छ। हार्दा पनि भागिन, जित्दा पनि जनतासँगै रहे। उहाँले भन्नुभयो, यसपालि राजनीति गर्न आएकालाई होइन, विकास समृद्धिको लागि योग्य व्यक्तिलाई जनताले जिताउनुपर्छ। उहाँले चितवन 3लाई कृषि पर्यटन हबको रूपमा विकास गरेर सबल अर्थतन्त्र भएको क्षेत्रको रूपमा स्थापित गरिने बताउनु भएको छ।
कसैले दोहोऱ्याएर चुनाव लडेन, हार्नेहरूले पनि जमर्को गरेन, जित्नेहरू त बोलेको कुराहरू केही पनि पुरा गर्नु भएन, उहाँहरू आउँदै आउनु भएन। म मात्रै यस्तो व्यक्ति हुँ, हार्दा मैले जनताको सेवा पुगेन त भनेर फेरि आएको छु, जित्दा मैले कहिल्यै पनि विश्राम नलिकन काम गरेँ। र एकपल्ट म यो क्षेत्रको मात्रै नभएर यो देशकै बिग्रिएको विषयलाई लिएर सदनमा आवाज उठाउन र त्यहाँ मुकाबिला गर्नको लागि उम्मेदवारी दिएको छु। यो 3 नम्बर क्षेत्रलाई कृषिको एउटा ठुलो हब बनाएर र पर्यटनको लागि कृषि पर्यटनहरू भित्र्याउने मैले एउटा परिकल्पना छ। नारायणी नदीदेखि लिएर गोलाघाटसम्म र गोलाघाटबाट सौरासम्म पर्यटक मार्ग बनाउने मेरो एउटा लक्ष्य छ। यो लक्ष्य मलाई पुरा गर्नको लागि म एक्लैबाट सम्भव छैन। तपाईँहरू आदरणीय मेरा अभिभावकहरू जस्ता व्यक्तिहरूले मलाई साथ दिनुभयो भने, मेरा भाइहरू भतिजहरू जस्ता व्यक्तिहरूले साथ दिनुभयो भने यो काम म अवश्य पुरा गरेर देखाउनेछु।
उहाँले धर्म, संस्कृति, धार्मिक सम्पदाहरूको संरक्षणको लागि राप्रपाले सशक्त भूमिका खेल्ने बताउनु भएको छ। पाण्डे चितवन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुनुहुन्छ। यस्तै चितवन 3 खबाट प्रदेश सभा सदस्यको उम्मेद्वार रिना गुरुङले चितवन 3लाई विकासको गतिमा लैजानेमा विक्रम पाण्डे नै योग्य उम्मेद्वार भएको दावी गर्नुभएको छ। उहाँले दलीय आस्थाको आधारमा भोट हाल्दा चितवन 3ले विकासमा 5 वर्ष गुमाएको गल्ती सम्झन समेत आग्रह गर्नुभएको छ। सत्तारूढ गठबन्धनले रूपन्देही क्षेत्र नम्बर 2 मा राष्ट्रिय जनमुक्ति पार्टीका केशवबहादुर थापालाई समर्थन गरेको छ। शनिबार रूपन्देहीमा आयोजित पत्रकार सम्मेलनमा यसबारे जानकारी गराइएको हो। यो क्षेत्रमा सत्ता गठबन्धनका नेकपा एकीकृत समाजवादीका राजु गुरुङले उम्मेदवारी दिनुभएको थियो। तर चेक बाउन्स सम्बन्धी मुद्दाको कारण उहाँको जिम्मेवारी खारेज भएपछि यो क्षेत्रमा सत्ता गठबन्धनको उम्मेद्वार थिएन। पत्रकार सम्मेलनमा बोल्दै नेकपा एकीकृत समाजवादीका नेता राजु गुरुङले राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यको लागि रूपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेद्वार रहनुभएका राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय कार्यकारी अध्यक्ष केशव बहादुर थापालाई गठबन्धनले एकमतको साथ साझा उम्मेद्वार स्वीकार गरेको बताउनु भएको छ।
राष्ट्रिय जनमुक्ति पार्टीले समर्थन गरी सघाउने निर्णय भएको छ। जसअनुसार रूपन्देही प्रतिनिधि सभा क्षेत्र नम्बर 1 प्रदेश सभा 1 मा विमला गुरुङ र प्रदेश सभा 2 मा छत्रबहादुर दलामी रूपन्देही प्रतिनिधि सभा क्षेत्र नम्बर 3 को प्रदेश सभा 2 मा मिन पाल्ली मगर र प्रतिनिधि सभातर्फ रूपन्देही क्षेत्र नम्बर 1 मा डिबी थापा, क्षेत्र नम्बर 3 मा मोजिब अली, क्षेत्र नम्बर 4 मा जहर अली र क्षेत्र नम्बर 5 मा भैरव थापाको उम्मेद्वारलाई निष्क्रिय गरिएको छ। काङ्ग्रेस अजय वर्मा लोसपा, कमल खनालको सन्दर्भमा रूपन्देही जिल्लामा चुनावी तालमेलका लागि 5 दलीय राष्ट्रिय जनमुक्ति पार्टीका जिल्ला अध्यक्ष।
नेता गुरुङले आफ्नो उम्मेदवारी जालझेलपूर्ण र षड्यन्त्रपूर्वक ढङ्गबाट खारेज गरेको आरोप लगाउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री एवं माओवादी केन्द्रकी उपमहासचिव पम्फा भूषालले आफूले प्रत्यक्षतर्फ निर्वाचन लड्ने यो नै अन्तिम पटक भएको बताउनु भएको छ। ललितपुर क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत रहनुभएकी मन्त्री भूषालले अर्को निर्वाचनमा भने आफू प्रत्यक्षतर्फको उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले बोल्दै अर्को निर्वाचन आउँदा आफू 65 वर्ष पुग्ने भएकोले उमेर अवस्थाले गर्दा पनि आफूले निर्वाचन नलड्ने अवस्था आउने स्पष्ट पार्नु भएको छ। उहाँले त्यसलाई बेला आफूले समानुपातिक तर्फको निर्वाचनमा जान सक्ने वा पार्टीको महत्त्वपूर्ण जिम्मेवारी लिएर बस्न सक्ने भन्दै युवाहरूलाई प्रत्यक्षतर्फको निर्वाचनमा लड्ने तयारी गर्न पनि आग्रह गर्नुभएको छ।
ललितपुर 44 वर्ष म यहाँ बसेको भयो। म साउनमा 4 गते चाहिँ म 60 वर्ष पुगेँ। अब यो अर्को संसद आउने बेलासम्म म 65 वर्ष हुन्छु, अरू कुनै कारणले होइन। म चाहिँ अब उमेर अवस्थाले पनि बिस्तारै त्यो एकदमै प्रत्यक्ष निर्वाचन लड्न घर घर जाऊ अनि टोल टोल पुग, गल्ली बाटो पुग, सबै पुग, अनि हो त्यो चाहिँ अब मसित इच्छा छैन अहिले। अब मभन्दा युवा साथीहरू आउनुहोस्, मलाई र समानुपातिकमा जान्छु भने नि हुन्छ। राष्ट्रिय सभा छ, अरू राजनीतिका मोर्चा पनि बाँकी छन्। म पार्टीमा पनि एउटा उच्च तह मतलब पदाधिकारी तहमा छु। पार्टीको जिम्मा लिएर मैले कुनै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छु। पार्टी भनेको नि जनता राष्ट्रकै निम्ति र सांसद र सरकारका निम्ति पनि नीति बनाइदिने थलो हो। झन् नीतिमध्येको पनि माओ नीति झन् पार्टीको नीति हो। त्यसैले म जता पनि गर्न सक्छु। त्यसैले मलाई अर्कोचोटि उठ्ने रहर छैन है। म अन्तिमचोटि यो प्रत्यक्ष भनेर मैले भनिदिएको थिएँ आज।
मन्त्री भूषालले गठबन्धन आगामी निर्वाचनपछि पनि निरन्तरता रहने दावी गर्नुभएको छ। साइबर कानुन विज्ञ डाक्टर श्रीकृष्ण भट्टराईले निर्वाचन आयोगले जारी गरेको विज्ञप्तिलाई अदालतले गलत नठहर्याएसम्म सही रहने बताउनु भएको छ। उहाँले कोही मानिसलाई यो नागरिकको स्वतन्त्र अधिकारको विरुद्धमा छ भन्ने लागेको खण्डमा अदालतमा मुद्दा दायर गर्न सक्ने र अदालतको निर्णय नै लागू हुने बताउनु भएको छ। निर्वाचन आयोगले कार्तिक 8 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि दलहरूको उम्मेदवारी दर्ता भइसकेको सन्दर्भमा नो not अगेनको फेसबुक पेज र ग्रुपहरूबाट निर्वाचनमा उम्मेद्वार रहेका दलका नेताहरूको बारेमा लाञ्छनापूर्ण अभिव्यक्ति तथा भ्रामक र द्वैतपूर्ण श्रव्य दृश्य सामग्री प्रकाशन गरिएको भन्दै कसुर गर्ने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षसम्म जेल सजाय हुन सक्ने भन्दै यस किसिमका गतिविधि नगर्न विज्ञप्ति जारी गरेको थियो। साथै आयोगले सो फेसबुक पेज र ग्रुपहरू तत्काल नहटाए प्रचलित कानुन बमोजिम कारवाही हुने उल्लेख गरेको छ। आयोगले झुट फेसबुक पेज ग्रुपहरू सिर्जना गरी दलका नेताहरू विरुद्ध प्रचार प्रसार गर्ने कार्य विद्युतीय कारोबार ऐन 2063 को दफा 47, निर्वाचन कसुर तथा सजाय ऐन 2063 को दफा 23 को उपदफा 1 तथा निर्वाचन आचार संहिता 2079 को दफा 4 को खण्ड य, ट, ठ र ड प्रतिकूल रहेको जनाएको छ।
अनि त्यो ल भएको हुनाले निर्वाचन आयोगले यो कुराहरू भन्दाखेरि यसलाई कानुनी रूप दिएको छ। अब यतिखेर उहाँहरूको जेनरल एक्सप्रेसनलाई कतिपय अवस्थामा विशेष परिस्थितिमा के हुन्छ भने मान्छेका सर्टेन राइट्सहरू के हुन्छ भने त्यतिखेरको पिरियडमा तिनीहरू चाहिँ के हुन्छ भने निलम्बन हुने सर्टेन फेजमा, जस्तो इमर्जेन्सीको फेजमा इमर्जेन्सीको पिरियड छ भने इभन पत्रकारितालाई पनि धेरै हदसम्म अङ्कुश लगाउन सकिने अवस्थाहरू छ। नेसनल लडाइँको बेलामा, युद्धको बेलामा कन्ट्री रह्यो भने त्यो राज्यको पक्षमा गर्नुपर्ने कुराहरू धेरै कुराहरू छ। त्यस्तै अब हामी इलेक्सनको माहौलमा छौँ। इलेक्सनको माहौलमा हुँदाखेरि कसैले चाहिँ फ्रिडम अफ एक्सप्रेसन आफ्नो चाहिँ प्रयोग गरेर कुनै सर्टेन क्याम्पेनिङ गर्नुभयो, कुनै कुराले गर्दा निर्वाचनमा जुन पार्टिसिपेट हुने मान्छेहरूलाई चाहिँ के गर्यो, त्यसले नकारात्मक असर गर्यो। निर्वाचनमा चाहिँ भोट हाल्दाखेरि मान्छेलाई त्रास वा भय पैदा गर्यो, मान्छेलाई फ्रस्ट्रेटेड बनायो भने ती कुराहरूलाई रोक्नको लागि आचार संहितामा यी कुराहरू राखिएको हो। अब यसलाई त्यो रूपमा बुझ्दा बेटर हो कि जस्तो लाग्यो। अब टेररलाई चाहिँ त्यसरी हामी निर्वाचन।
एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
सत्तारूढ प्रमुख दल नेपाली काङ्ग्रेसको चुनावी घोषणापत्र सार्वजनिक। घोषणापत्रमा समावेशिताको अनुहारलाई समावेश गरिएको महामन्त्री शर्माको भनाई। मक्सिर 4 पछि विकासमा लागेको ग्रहण हट्ने पूर्व मन्त्री विक्रम पाण्डेको दावी। चितवन 3लाई सबल अर्थतन्त्र भएको क्षेत्रको रूपमा स्थापित गरिने तर्क। फिलिपिन्सको दक्षिणी प्रान्तमा आँधीसँगै आएको बाढी पहिरोमा परिकम्तीमा 45 जनाको मृत्यु। पहिरोमा हराएकाहरूको सुरक्षाकर्मीद्वारा खोजी जारी। र पीएम कप पुरुष क्रिकेट प्रतियोगिता आइतबारबाट सुरु हुँदै। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। आजबाट काठमाडौँमा 2 दिने नेपाल जर्मन मार्ट 2022 मेला सुरु भएको छ। भर्चुअली रूपमा मेला एक हप्तासम्म चल्ने भए पनि भौतिक उपस्थितिमा भने मेला 2 दिन मात्रै चल्ने भएको हो। मेला काठमाडौँको ज्ञानेश्वरमा रहेको जर्मन दूतावासमा परिसरमा सञ्चालन भइरहेको छ। जर्मन दूतावास र Nepal German chamber of commerce and इन्डस्ट्रीको संयुक्त पहलमा सञ्चालन भएको मेलामा नेपालबाट निर्यात हुने सामग्री र जर्मनबाट नेपाल आयात हुने वस्तुहरू राखिएको Nepal German chamber of commerce and इन्डस्ट्रीका अध्यक्ष अनुप बहादुर मल्लले बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्सको दक्षिणी प्रान्तमा आँधीसँगै आएको बाढी पहिरोमा परिकम्तीमा 45 जनाको मृत्यु भएको छ। नाल्गा नामक आँधीले मिन्डानाओ टापुको मागोइन्डानाओ प्रान्तमा सबैभन्दा बढी ठूलो विनाश निम्त्याएको छ। राजधानी मनिला लगायत अन्य सहरहरूमा मुसलधारे वर्षा भइरहेको जनाएको छ। वर्षाको कारण आएको पहिरोमा थुप्रै मानिस पुरिएको र केही व्यक्तिहरूको शव निकालिएको छ। पहिरोमा हराएकाहरूको सुरक्षाकर्मीले खोजी जारी राखेका छन् भने उद्धार कार्यलाई तीव्र बनाइएको छ। प्रति घण्टा 95 किलोमिटरको गतिमा आँधी आएको जनाइएको छ। कालिका समाचारमा अब खेल समाचार।
पीएम कप पुरुष क्रिकेट प्रतियोगिता आइतबारबाट सुरु हुँदैछ। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गर्न लागेको प्रतियोगिता कार्तिक 13 देखि सुरु भएर कार्तिक 26 गतेसम्म सञ्चालन हुनेछ। ट्यु र मूलपानी क्रिकेट मैदानमा हुने प्रतियोगितामा 10 टोलीको सहभागिता रहनेछ। क्यानले 10 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। प्रतियोगिताको उद्घाटन खेलमा एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। उद्घाटन खेल ट्यु क्रिकेट मैदानमा हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
सत्तारूढ प्रमुख दल नेपाली काङ्ग्रेसको चुनावी घोषणापत्र सार्वजनिक। घोषणापत्रमा समावेशिताको अनुहारलाई समावेश गरिएको महामन्त्री शर्माको भनाई। मक्सिर 4 पछि विकासमा लागेको ग्रहण हट्ने पूर्व मन्त्री विक्रम पाण्डेको दावी। चितवन 3लाई सबल अर्थतन्त्र भएको क्षेत्रको रूपमा स्थापित गर्ने तर्क। फिलिपिन्सको दक्षिणी प्रान्तमा आँधीसँगै आएको बाढी पहिरोमा परी कम्तीमा 45 जनाको मृत्यु। पहिरोमा हराएकाहरूको सुरक्षाकर्मीद्वारा खोजी जारी। र पीएम कप पुरुष क्रिकेट प्रतियोगिता आइतबारबाट सुरु हुँदै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।